दर्शकवृन्द नमस्कार। तपाई हामी सबैले सुनेकै कुरा हो, नेपाल त सतीले सरापेको देश हो, यहाँ त जे पनि हुन सक्छ, राम्रो गर्नेको भलो नहोस् भनेर भनिएको छ। वास्तवमा ती सती को हुन्, उनले नेपाललाई किन सरापिन्, भलो गर्नेको भलो नहोस् भनेर किन भनिन्? यही सिनारियोमा केन्द्रित रहेर आज हामी रोचक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। यो प्रसङ्गमा बुझ्नका लागि हामीले इतिहासलाई हेर्नुपर्ने हुन्छ। उति बेला नेपाल एकीकरण पूर्व नेवार मल्ल राज्यहरू भक्तपुर, ललितपुर र कान्तिपुर छुट्टा छुट्टै स्वतन्त्र राज्यहरू थिए। त्यहाँ भिन्दा भिन्दै मल्ल राजाहरूले राज्य गर्ने गर्दथे। यो प्रसङ्गलाई बुझ्नका लागि हामीले तीनजना मुख्य पात्रहरूलाई बुझ्नै पर्ने हुन्छ, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल र भीम मल्ल। सुरुमा बुझौँ प्रताप मल्ल। प्रताप मल्ललाई हामीले रानी पोखरीका संस्थापक, रानी पोखरीको स्थापना गर्ने राजाको रूपमा पनि चिन्छौँ। महत्वाकांक्षी र उत्साही राजाको रूपमा चिन्छौँ। उनले आफ्नै बुवा राजा लक्ष्मी नरसिंह मल्ललाई जीवित छँदै नजरबन्द गरेर आफू राज्य सिंहासनमा बसेका थिए। लक्ष्मी नरसिंह मल्ल राजा प्रताप मल्लका बुवा थिए। त्यसैगरी भीम मल्ल कान्तिपुरका काजी सेनानायक थिए। उनले राज्य विस्तार, तिब्बतसँगको व्यापारबाट देशको समृद्धि बनाएका थिए। उनले राज्य विस्तार र व्यापारबाट समृद्धिको विशेष योगदान कायम गरेका थिए। तर आफै राजा हुने योजना बनाएर भक्तपुरका राजासँग मिलेको अभियोगमा उनलाई मृत्युदण्ड दिएको थियो, काटेर उनको ज्यान लिइएको थियो। मित्रहरू, अब चर्चा गरौँ वास्तवमा भीम मल्लले के के गरेका थिए। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध छेडेको थियो। भीम मल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गरेको थियो। फलस्वरूप सम्झौता गर्दा तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाइएको थियो। जब तिब्बतसँग यस्तो सम्झौता भयो, भीम मल्लको हाई हाई हुन थाल्यो। भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभागहरूलाई समेत कान्तिपुरमा मिलाएको थियो। कान्तिपुरको अवस्था राम्रो बनाउनका लागि महत्त्वपूर्ण योगदान गरेका काजी भीम मल्लको राज्यभित्र धाक रवाब शान बढिरहेको थियो। यसबाट उनका विरोधीहरू भित्रभित्रै जलिरहेका थिए। भनिन्छ नि, जसले राम्रो काम गर्छ उसका दुश्मनहरू पनि त्यतिकै हुन्छन्, हाई हाई गर्ने पनि हुन्छन् र बाई बाई गर्ने पनि सँगसँगै हुन्छन्। नेपाल हो, अहिलेसम्म पनि चलेकै छ नि भनेर भन्छौँ नि हामी। हो, त्यस्तै उति बेला भीम मल्लको लागि पनि भयो। त्यसो गर्दै गर्दा लक्ष्मीनरसिंह मल्लको कानमा धेरैजनाले भर्दै गर्दा उनको विरुद्धमा विभिन्न कुराहरू लाउन थालियो। उनी आफै राजा बन्दैछन् भन्ने कुराको प्रमाण दिलाउन थालियो। नक्कली साक्षीहरू खडा गराउन थालियो। इतिहासकारहरूको अनुसार कान्तिपुरका नरदेव र मायासिंह नामक व्यक्ति मार्फत प्रताप मल्लको नजिक भएर भीम मल्ललाई कान्तिपुरको हर्ताकर्ताबाट निकाल्न चाहन्थे। भनिन्छ नरदेव र मायासिंहलाई प्रयोग गरेर राजा प्रताप मल्लको कानमा उनीहरूले विभिन्न आरोपहरू प्रस्तुत गरिरहेका थिए, नक्कली साक्षीहरू जम्मा गराउने गर्दथे। त्यही बेला काजी भिम मल्ल विरुद्ध तिब्बतसँग कान्तिपुरले जितेका विभिन्न भागहरू र पूर्वको केही इलाकाहरू कान्तिपुरबाट अलग्याएर तिनीहरूबाट स्वतन्त्र राजा बन्न लागेको झुट्टा आरोप समेत लगाए, जसले राजा लक्ष्मीनरसिंह मल्ल, प्रताप मल्ल सशङ्कित भए। जबकि उनले भीम मल्ल विरुद्धका यी आरोपहरूको बारेमा सत्य तथ्य बुझ्न चाहेनन्, एकैचोटि पनि उनलाई सोधेनन्। र भनिन्छ नि, शङ्काले लङ्का जलाउँछ, साँच्चीकै लङ्का जल्न सुरु भइसकेको थियो यसरी कान भर्ने प्रक्रियाबाट। इतिहासकारहरूले यसको तिथिमितिका बारेमा फरक मत राखे पनि मुख्यतः तिब्बतमा अर्को प्रशासक पठाएर भीम मल्ललाई कान्तिपुर फिर्ता बोलाएको कुरा जगजाहेर गरिएको छ। राजाको बोलावट अनुसार उनी हनुमान ढोका राजदरबारबाट हाजिर हुन आए। दर्शन भेट गर्नु अघि उनी घर पनि गएनन् र इष्टदेवी तलेजुको दर्शन गरे। राजदरबारभित्र प्रवेश गर्न लाग्दा आदेश आयो, सैनिकमै काटिदिनु। साँच्चीकै त्यही दुर्दशा भयो, छप्काएर उनलाई काटियो।
पछि उनको शरीरमा खानतलासी गर्दा चिठी र केही गरगहनाहरू प्राप्त भयो, जसमा लेखिएको थियो भिम मल्लको साह्रै योगदान छ, यी दुई देशहरू तिब्बत र कान्तिपुर हाम्रो दुई देश नभएर एउटै देश जस्तो बनाउन खोजिएको छ। साँच्चीकै मोहमाया बनाउनका लागि भिम मल्लको विशेष योगदान छ। म साह्रै खुसी छु। भिम मल्लको यो योगदानका लागि मैले तपाईँलाई केही बकस सुनको गरगहना पनि उपहारको रूपमा पठाएको छु, कृपया त्यो ग्रहण गर्नुहोला। भिम मल्ल जस्तो मान्छे हामीले पाउन साह्रै गाह्रो हुन्छ। त्यो चिठी पढेपछि साँच्चीकै गरगहना देखेपछि लक्ष्मी नरसिंह मल्ल र प्रताप मल्ल साह्रै दुखी भए, स्तब्ध भए। हामीले के गर्यौँ, न्याउरी मारी पछुतो जस्तै घटना भयो। साँच्चीकै चाहिने मान्छे जसको केही गल्ती थिएन उसलाई निराधार आरोपीहरूको बयानका आधारमा मृत्युदण्ड दिने काम गरियो। लक्ष्मी नरसिंह मल्ल पागलै भए, बौलाए र नजरबन्दमै उनको मृत्यु भयो भनिन्छ। इतिहासकारहरूले यी तिथि मितिहरूमा फरक मत राखे पनि सती भनिएकी उनकी धर्मपत्नी भुवनलक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिल्यै पनि भलो नहोस् भन्ने श्राप दिएर पतिकै चितामा बसेर सती गएकी थिइन्। यस्तो अवस्थामा उनको तर्फबाट कुनै सफाई नपर्खी झुट्टा आरोपमा मृत्युदण्ड दिएको तथ्यबाट आजसम्म पनि भलो गर्नेको यो देशमा कहिल्यै भलो नहोस् भन्ने किसिमको भनाइ चलिआएको पाइन्छ। काजि भिम मल्ल निर्दोष हुन्। उनले पश्चाताप त गरे, तर भिम मल्लको प्राण लिइसकेका थिए। यसरी भिम मल्लको हत्याले शङ्काकै आधारमा शक्तिको अभिमान र विवेकहीनता गुमाएर त्यति बेला कतिसम्म अन्याय भएको रहेछ भन्ने कुरा पनि छर्लङ्ग हुन्छ। भिम मल्ल जस्ता योग्य, निपुण, हैसियतयुक्त काजी पाउन गाह्रो हुन्छ। यसरी सतीले सरापेको देश भनेर हालसम्म भन्ने गरिएको पाइन्छ। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।